Welcome back to my YouTube channel. स्वागत छ सबैजनालाई र म आज पनि एउटा नयाँ स्टोरी लिएर आएको थिएँ। ऐपछिको स्टोरी चाहिँ कुनै किताबमा पढेर अनि कुनै चाहिँ मैले आफै नै बनाएर चाहिँ भन्ने गर्थेँ भने चाहिँ अहिले चाहिँ मैले चाहिँ एकदम रियल बेस्ट स्टोरी चाहिँ मैले के गरेको थिएँ भन्दाखेरि चाहिँ फोन स्क्रोल स्क्रोल गर्दै गइरहेको थिएँ अनि झ्याप्प मैले एउटा साथीको आइडी देखेँ क्या। अनि त्यो साथीको आइडी देखेपछि चाहिँ त्यो साथीको याद आयो कि मलाई है। सँगै पढेको साथी हो। यस्तै म उता यता यहाँबाट कति 1-2 घन्टा लाग्ने टाइम उता त्यो टक्सार भन्ने छ, त्यो टक्सारको ठाउँमा चाहिँ म 3 क्लासमा पढ्थेँ के, 3 क्लासमा पढ्थेँ होइन। एउटा साथी थियो के, साथीको नाम चाहिँ के यस्तै समथिङ के गुरुङ थियो है, यस्तै प्रवीण गुरुङ हो कि यस्तै समथिङ के थियो है। मैले चाहिँ लगभग त्यो साथीको नाम चाहिँ बिर्सेँ क्या, कसम म यत्रै थिएँ है। अनि फेरि फेसबुकमा हेर्दा कस्तो भने त्यो साथीको चाहिँ फेस त्यस्तै थियो कि हल्का त्यस्तै थियो। अनि त्यस्तै देखेर चाहिँ मैले चाहिँ झ्याप्प सम्झेँ क्या, त्यो सँगै पढेको साथी हो नि त, सँगै पढेको साथीको अनुहार त चिनिन्छ। अनि त्यस्तै अनुसार आयो भने चाहिँ कहिले कसो के तपाईँले चिनेको अनुहार देखिरहेको अनुहार झ्याप्प देख्नुभयो भने त्यस्तै डुप्लिकेट हामसकल देख्नुभयो भने त तपाईँलाई त्यो साथीको त याद आइहाल्छ नि त, यो त फल्नु जस्तो छ भन्ने हुन्छ नि त। त्यस्तै मलाई पनि सँगै पढेको साथी जस्तै मैले भर्खर देखेकै टिकटक स्क्रोल गर्दाखेरि चाहिँ अनि झ्याप्प मलाई त्यसको स्टोरी भन्नाले पनि त्यसको रियल लाइफको घटना चाहिँ याद भयो। अनि त्यो घटनामा चाहिँ एकदम डेन्जर के, म सोच्न सक्दिनँ के कसम यार, म यार लास्टै उ भएको थिएँ होइन। के भएको थियो भन्दाखेरि म सानो बच्चा थिएँ है, बच्चा कसम 3 क्लासमा पढ्ने भनेपछि म धेरै ठुलो होइन, म यत्रै थिएँ। अनि त्यो साथी पनि यत्रै थियो, एकदम जुत्ती थियो कि, एकदम बेस्ट फ्रेन्ड थियो होइन। उसको बा आमा चाहिँ रिच गुड नै थियो क्या, रिच थियो, धनी थियो है, रिच गुड धनी सनी धनीहरू धनी थियो उनीहरूको बा आमा चाहिँ। ऊ र म चाहिँ एकदमै मिल्ने, 3 क्लासमा पढ्थेँ है, दुईजना सँगै त्यो 3 क्लासमा पढ्ने, एकदमै मिल्ने, फेरि एकदम डेन्जर मिल्ने। ए मेरो नास्ता खाजा नास्ता भए पनि उसलाई दिने मैले, उसको खाजा नास्ता भए पनि मलाई दिने। अनि यस्तो यस्तो चाहिँ भइरहेको थियो। अनि पछि चाहिँ खासमा चाहिँ अब त्यो 2 क्लास 1 2मा सँगै पढ्यो। अनि त्यो 1 2मा चाहिँ खासै ख्याल भएन, 3 क्लासमा गइयो। 3 क्लासमा पनि त्यस्तै भयो क्या, जाने खाने यता रमाइलो गर्ने गर्थ्यो। तर बिच बिचमा आएर चाहिँ यस्तो चेन्जेस भयो क्या। के भयो भन्दाखेरि उसको घर चाहिँ क्यारम बोर्ड थियो होइन, हामी क्यारम बोर्ड खेल्न जान्थ्यौँ क्या। अरू अरू साथीहरू पनि हुन्थ्यो, छुट्टी हुने बित्तिकै त्यो ट्युसन स्युसन भन्ने हुन्थेन, क्यारम बोर्ड खेल्न जाने। अनि म उसले चाहिँ ऊ र म त जुत्ती होइन, म त जानै पऱ्यो, म त डेली जान्थेँ। अनि साँझ ट्याक्क जाने। अनि उसको मम्मी पनि त्यही पढाउनु हुन्थ्यो क्या, त्यो स्कुलमा पढाउनु हुन्थ्यो। अनि बाबा चाहिँ हुनुहुन्थेन, बाबा हुनुहुन्थेन मतलब कि बाहिर काम गर्नुहुन्थ्यो, पसलतिर जाने यताउति गर्ने कामहरू गर्ने यताउति गर्ने गर्नुहुन्थ्यो। अनि क्यारम बोर्ड खेल्ने होइन। अनि मलाई पनि घरबाट, म चाहिँ फेरि मेरो घर यहाँ थियो, रुम लिएर बस्थेँ कि दिदीहरूसँग रुम लिएर बस्थेँ। दिदीले मलाई जहिले कुरिरहन्थ्यो क्या, म चाहिँ क्यारम बोर्ड खेल्न भुलिदिन्थेँ, जहिले क्यारम बोर्ड खेल्न भुलिदिन्थेँ। त्यति मिल्ने जे होस् भन्न खोजेको, मैले पनि फ्यामिलीहरू त्यागेर मतलब फ्यामिलीहरूलाई नटेरी नटेरी जान्थेँ। ऊ पनि फ्यामिलीहरूको अगाडि यताउति गर्ने खाजाहरू बनाइदिन्थेँ, खाजा खाने। अनि छुट्टीहरूमा चाहिँ खोलाहरूमा घुम्न जाने, एकदम रमाइलो हुन्थ्यो क्या, डेन्जर रमाइलो हुन्थ्यो होइन। अनि एक दिन चाहिँ के भयो भन्दाखेरि अब ऊ त गुरुङ हो है, अब म त बाहुन छेत्री भएँ है, बाहुन भएँ म, अनि ऊ चाहिँ गुरुङ हो। अब उसको त यस्तो गुम्बा सुम्बा के के हुने रहेछ क्या। अनि उसलाई चाहिँ के गर्यो भन्दाखेरि एक दिन चाहिँ होइन, उसको मम्मीले चाहिँ के भन्नुभएछ भन्दाखेरि चाहिँ, उसले चाहिँ मलाई भनेको है, उसको मम्मीले चाहिँ के भन्नुभएछ भन्दाखेरि चाहिँ के अरे बाबु हिँड घुम्न जाने, हामी घुम्न जाने हो, अनि घुमेर हामीलाई हिँड घुम्न जाने हो भन्। स्कुल जाने दिनमा, स्कुल जस्तै आज स्कुल भयो भने स्कुल नजा आज बाबु, स्कुल नजा आज घुम्न जाने हो भनेर लगाइदिएछ होइन। अनि उसले भनेछ किन घुम्न जाने, नजाने, म स्कुल जाने हो, म होमवर्क गरेको म स्कुल जाने हो। किनभने त ऊ त मसँग आउने रमाइलो राख्यो नि त मलाई, म नि स्कुल डेली जाने, पढ्नलाई नै कि त्यो उ गर्नलाई चाहिँ डेली जाने के, पढ्न फेरि होइन जाने, पढ्न नजाने, त्यत्तिकै खेलकुद गर्नलाई, नास्ता खानलाई, खाजा खानलाई, अनि घुमिदिने हिँडिदिने त्यस्तो गर्ने, कलेज बङ्कसङ्क नहान्ने, के अरे स्कुल बङ्कसङ्क नहान्ने, तर त्यस्तो खालको चाहिँ थियो कि होइन। अनि त्यसपछि उसलाई चाहिँ त्यो भनेछ घरमा चाहिँ बाबुआमाले त्यो भनेछ, आमाले भनेछ होइन। तर बाबुआमाको प्लान रहेछ। अनि आमाले भन्दैछ कि आज स्कुल नजा, आज घुम्न जाने हो भनेर भनेछ। हुन्छ त नि, रेडी भएर बस्छु, कहिले जाने भन्दा यताउति भनेछ। अनि 2 बजेछ के, दिउँसोको 2 बजेछ होइन। त्यो दिन शुक्रबारको दिन थियो। शुक्रबारको दिन गयो भने 1 बजे त घर आउँथ्यो नि त। त्यो शुक्रबारको दिन पनि के गर्दैछन् भन्दाखेरि चाहिँ स्कुल नजा, आज शुक्रबार भए पनि स्कुल नजा भनेर यताउति गर्दैछन्। अनि 2 बजेसम्म नि तिनीहरू गएछ। अनि त्यो उसले सोधेछ कि ए होइन, त्यो प्रवीण होइन, त्यसको नाम यस्तै के थियो कि यार, निश्चल शुभम यस्तै समथिङ के थियो, त्यसको नाम बल्ल सम्झेँ मैले यार। अनि त्यसपछि हामी जाम अब, किन यत्रो बेर बसेको, यत्रो 2 बजिसक्यो, यत्रो बजिसक्यो, हामी चाहिँ किन किन घुम्न किन नगएको, तपाईँले घुम्न जाने भनेर भन्नुभएको, किन घुम्न लैजानु भएन भनेर उसले भनेछ होइन। अनि उसको मम्मीले भन्छ, अब तेरो बाबा एकछिनमा आउनुहुन्छ, तेरो बाबा आएपछि चाहिँ हामी चाहिँ जाम्ला, घुम्न जाम्ला, तेरो बाबा आउनुहुन्छ भनेर भन्नेछ होइन। अनि उसको बाबाले चाहिँ फेरि उतै खाजा खाएर आएछ, उतैबाट खाजा खाएर आएछ। अनि के गर्छ भने त, ल हुन्छ त नि, रेडी हुनु न त यताउति भनेर भनेछ होइन उसको बाउले। अनि बाउले सोधेछ कि छोरालाई, किन खाना तैँले खाजा किन खाएनस् भनेर सोद्धाखेरि, म अब घुम्न जाने हो, घुम्ने बाहिर गएर खाने हो नि, यहाँ कसले खान्छ भनेर भनेछ। अनि त्यसपछि बाउ आमा छोरा भएर घुम्न गएछ। घुम्न गएपछि के भयो त भन्दाखेरि बाउ आमाले चाहिँ त्यसलाई गुम्बामा लगेर छोडिदिएछ क्या। गुम्बामा गएर घुमेछन्, फोटोसोटो खिचेछन्। अनि गुम्बामा छोडिदिएर बाउ आमा गायब, बुढाबुढी गायब भएछन्। अनि त्यसले चाहिँ भोलि बिहान भोलिपल्ट हेरेछ के, भोलिपल्ट मेरो मम्मी आउनुभयो कि मेरो बाबा आउनुभयो कि भनेर हेरेछ। तर त्यसको मम्मी बाबा आउनुभएको थिएन त्यहाँ। अर्को दिन नि मम्मी बाबा नआउनु भएको बिचरा है, कस्तो नराम्रो हुन्छ नि त त्यस्तो भनेर। डाइरेक्ट भनेको भए हुन्थ्यो बिचरालाई। अनि त्यसपछि त्यही कैद भयो क्या, आएन। अनि एकैचोटि 2-3 महिनापछि आएछन् बाबुआमा हेर्न आयो अरे क्या। म पनि यता फेरि खोजिरहेको उसलाई, कहाँ गयो कहाँ गयो साथी कहाँ गयो, म पनि एक्लै भयो होइन। तर हामी त्यत्रो बच्चा हो, तर इमोसनल त त्यस्तो हुने थिएन। हामी त बच्चा हो, तर त्यस्तो इमोसनल चाहिँ हुने थिएन होइन। तर पनि अब एउटा साथी गयो भने अर्को साथी बनाउनु इजी नै हुन्थ्यो क्या, किनभने अब मसँग पैसा सैसा हुन्थ्यो, यताउति हुन्थ्यो। अनि म फेरि हरामी थिएँ कि, बदमास थिएँ कि म। अनि मलाई त्यो बेस्ट फ्रेन्ड हो, जुत्ती हो, मलाई त्यो हुन्थ्यो। तर 2-3 दिन हराइदिएपछि फेरि खासै मतलब लाग्ने थिएन कि, त्यस्तो सानैदेखि त्यस्तो थियो क्या बानी बेहोरा मेरो। अनि त्यो चाहिँ हरायो। अनि यता कहाँ गयो भन्ने चाहिँ भयो। मैले गर्न नि के सक्थेँ र, घर गयो भने पनि त्यसको मम्मी बाबाले छैन भनिदिन्थेँ। अनि म घर आउँथेँ, खोज्न त खोजेँ हो, अब भेटाएन, लास्टमा रहेछ गुम्बामा। अनि त्यसपछि म त्यस्तो मैले सोचेको थिएन त्यो गुम्बा सुम्बा कहाँ, मेरो नि दिमाग कहाँ थियो र म त्यहाँ खोज्न जाने है, त्यो मेरो दिमाग पनि त्यति थिएन। अनि त्यसपछि त्यसको बाबुआमाले त्यहाँ छोडिदिएछ, भोलि आउन लागि भोलि आउन लागि भन्दा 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 2-3 महिना गएछ के। 2-3 महिना गएर चाहिँ 2-3 महिनापछि त्यसको मम्मी बाबा भेट्न गएछ। भेट्न जाँदाखेरि एकदमै रोएछ त्यो, एकदम बच्चा हो, एकदम यस्तो यस्तो भयो भनेर रोएछ होइन। तपाईँ किन जानुभएको, किन छोडेर जानुभएको भनेर रोएछ। अनि फेरि त्यसको आमाले के भन्यो भन्दाखेरि चाहिँ, नगर्नुहोस् ए के अरे बुढालाई के, ए बुढाले भन्यो लिएर जाऊँ, यस्तो रोयो यता होइन, नगर्नुहोस्, नलिएर जानुहोस्, यसलाई लिएर जाने होइन भन्नाले त्यो नेगेटिभ तरिकाले नै कि मैले पनि काम भ्याउन्न, यता पनि भ्याउन्न, यसलाई यहीँ छोडेर जाऊँ अब के कारणले थाहा भएन, उसले चाहिँ गुम्बामै छोडिदिएर फेरि गइदिएछन् क्या। अन्त फेरि 1-2 वर्षपछि भेट्न गएछन्। अनि त्यो छोरा त्यो शुभम चाहिँ होइन न स्कुल आउँथ्यो न के गर्थ्यो है। 1-2 वर्षपछि चाहिँ पनि म 5 क्लासमा पुगेँ कि, म 5 क्लासमा पुग्दा पनि ऊ आएन है, कहाँ गयो कहाँ गयो थाहा छैन, घर त्यहीँ छ, मान्छे छैन, आमाले भन्दैन, बाउले भन्दैन, त्यसको वरिपरि छिमेकी साथीभाइहरूलाई पनि थाहै छैन कि, कसैलाई पनि थाहा छैन कि त बाउ आमाले लिएर गएको होइन, लिएर गएको हो नि त। त्यसपछि अनि आमाले छोडेर गएछ। अर्कोचोटि 1-2 वर्षपछि भेट्न जाँदाखेरि त्यो शुभमले त्यसको मम्मी बाबालाई भेटेन, भेटेन मतलब कि त बोलेन, बोल्नै खोजेन कि। अब छोडेर गएको त बिचरा कति इमोसनल ऊ हुन्छ नि त, छोडेर गएर अनि बोलेन। अनि पछिबाट चाहिँ के भएछ भन्दाखेरि पछिबाट फेरि छोडेर गएछ। अनि अब मम्मीहरूले नि यस्तै गरे, बाबाले नि यस्तै गरे भनेर भाग्दैछ फेरि त्यहाँबाट। 2 वर्षसम्म त ठुलो भयो, म 5मा पढ्थेँ, फेरि म डेन्जर पढ्थेँ, फेरि म फेरि उता फर्स्ट सेकेन्ड थर्ड हुँदाखेरि चाहिँ अनि ऊ चाहिँ त्यो डेन्जर पढ्ने भयो हुन्थ्यो, तर गुम्बामै पढेको रहेछ, गुम्बा सुम्बामा पढ्ने पढाइसढाइ हुने रहेछ, अनि त्यहाँ पढेको रहेछ त्यसले। अनि 5 क्लासमा, म 5 क्लासमा पढ्थेँ। अनि एक्कासी के भयो भने त सुरुमा भागेर होइन त्यहाँ।
त्यहाँबाट त्यसको कपाल सपाल पुरै टक्लु थियो क्या, सुरुमै भागेर मसीमा आयो क्या। मसीमा मैले चिनेन यार, कसम चिनेन। पहिला त यत्रै थियो, म पनि त्यत्रै थिएँ। त्यसले त मलाई चिन्यो, किनभने म कपाल यताउति, किनभने त्यसमा त पेन छ नि त, धेरै पेन छ नि त, उसलाई त अब चिनिहाल्छ कसम। त्यो कसरी बयान डिस्क्राइब गर्न सकिन्न क्या। म पो उता चिल थिएँ, आनन्द थिएँ है, तर मेरो पनि एउटा नेगेटिभ रोल जस्तो चाहिँ निस्किन्छ। तर त्यति बेला सानोमा चाहिँ हामी त्यो इमोसनल हुने भन्ने नै हुन्थेन क्या, हुन हुन्थ्यो तर यस्तो हुन्थ्यो, कसैले माया गरेन भने इमोसनल हुन्थ्यो, तर अरूलाई माया गर्ने भन्ने त्यस्तो हुन्थेन क्या। मेरो केसमा चाहिँ हुन्थेन है। भन्नाले मलाई कसैले माया गरेन भने त्यो चाहिँ एकदम महत्त्वपूर्ण लाग्थ्यो होइन, अरूले मलाई माया गरोस् भन्ने चाहिँ हुन्थ्यो, तर अरूलाई चाहिँ मैले चाहिँ गर्नु आजकल चाहिँ त्यस्तो छैन, तर पहिला पहिला त्यस्तो हुन्थ्यो, को गयो को आयो मतलब हुन्थेन क्या सानोमा। कसम यार कसम, त्यो एकदम जुत्ती हो, तर मिल्न मिल्ने, सम्झिन सम्झिने, तर त्यति चाहिँ कहाँ गयो केटीहरू जस्तो के हुन्छ नि, केटाहरू हुन्न नि त्यस्तो, केटीहरू त कहाँ गयो रन यस्तो हुन्छ नि, त्यो ममा त्यस्तो थिएन यार, कसम थिएन। गयो आएन, अब उसले छोडेर गयो, त्यस्तो इगो टाइपले नै अब छैन त छैन त, उसलाई घर सोध्न गएको, घर पनि छैन, बाबुआमाले छैन भनिदिएर आयो, अब खोज्ने कहाँ खोज्ने, साथीभाइलाई सोधेको थाहा छैन, अब के गर्ने त त्यति बेला मलाई, अब त मलाई मात्र थाहा होइन मेरो भित्र के बित्यो भन्ने त, तर मलाई भित्र के बित्यो एक्कासी गायब भयो, यताउति यस्तो भयो भन्ने मात्र भएको, अरू केही नै भएन। ए मलाई नभनिकन गयो यताउति, केही पनि भएन, म रुँदैन रोएन, केही पनि भएन, म एज अ नर्मल थिएँ। तर ऊ चाहिँ धेरै पेनमा रहेछ क्या, अनि उसले त सम्झेको थियो, अनि मैले चाहिँ खासै चिनेन क्या, कस्तो 2 वर्षपछि मान्छेले मैले चिनेन त्यसलाई। त्यसको हाइट चाहिँ, मेरो त हाइट बढेको थियो, त्यसको हाइट खासै बढेको थिएन होइन। बिचरा कपाल चाहिँ भोट ऊ भएको थियो, कपाल काटेको है, अनि एकदम शान्त के क्ल्याम टाइपको, पहिला यस्तो चकचके टाइप, यस्तो ह्याउ ह्याउ गर्ने मान्छे, 5 क्लासमा पढ्ने मान्छे, यति यति क्ल्याम होइन, यति क्ल्याम होइन, म 10 क्लासमा पढ्दा थियो होला कि त्यति शान्त, त्यति शान्त म 10 क्लासमा पढ्दा थिएँ होला कि। भनेपछि म यस्तो यस्तो चकचके थिएँ, त्यो पनि त्यस्तै चकचके थियो कि ह्या यस्तो टाइपको थियौँ होइन, जहाँ पनि जाने, उफ्रिने, जे पनि गर्ने के, जसो पनि गर्ने, कसैलाई केही नगर्ने, आफ्नो गर्ने आफ्नो खाने है, त्यस्तो टाइपको थियो होइन। अनि उसमा आउँदा त एकदम क्लाम नेचरको छ यार मान्छे त यार, यस्तो थपक्क बस्ने क्या है, यस्तो क्लाम टाइपको, के छ म साथी के छ भनेर, भोइस पनि एकदम डिप, मेरो यत्तिको डिप, मेरो अहिलेको जतिको डिप त त्यसको त्यति बेला त थिएन, अहिले त त्यसको त मेरोभन्दा धेरै डिप छ होला सायद होइन, भेट पनि नभएको धेरै भयो। अनि त्यति बेला चाहिँ त्यसको भोइस पनि डिप थियो एकदम के। मैले त अब त्यसलाई चेन्जेस देखिरहेको नि त, यस्तो यस्तो भयो, पहिला यस्तो थियो यस्तो भनेर मैले सबसे सुरुमा मान्छेले के हेर्छ र, कोही मान्छे आयो भने के छ कस्तो छ भनेर हेर्छ नि, त्यो बेला सानोमा को हेन्सी छ को के छ भन्ने हुन्छ। अनि त्यसको पारा नै छुट्टै के, क्ल्यामनेसको टाइपको के, अनि मान्छेहरू नि हेऱ्यो हेऱ्यो भए है, त्यस्तो त्यो ऊ चाहिँ भएन, त्यो पब्लिकमा त्यस्तो सर्कल लाएर हेर्ने कुरा चाहिँ भएन। मेरै घर आएको थियो, मेरो घर आयो, अनि म बस्ने रुममा आयो, अनि त्यसपछि दिदी पनि हुनुहुन्थेन होइन, दिदी पनि हुनुहुन्थेन, अनि म त्यहाँ बसेँ। अनि त्यसले मलाई कुरा भन्यो क्या, त्यस्तो भयो, म यस्तो यस्तो भयो भनेर कुरा भन्यो होइन। अनि पढ्न यताउति गर्नु लाग्यो, कुरा भन्यो कि यस्तो यस्तो भयो मलाई साथी, यस्तो यस्तो भयो, म भागेर आएको, यताउति भयो गरेको भन्यो। त्यसपछि त किन घर जा नि त, तेरो घर, मैले त्यसमा नेगेटिभ तरिकाले है उसलाई सजेसन दिएको क्या, अब मेरो नि अब यहीँ बस्ने भयो नि बसौँ, म त कसम भनिदिएको, यहीँ बस्ने भयो नि बसौँ, केही भएन, खाम्ला, अब दिदीहरूले नबसाले पनि होइन, ऊहरूले नबसाले पनि अब किनभने दिदीहरूलाई थाहा छैन नि त बोन्डिङ के हो, मम्मी बाबालाई बोन्डिङ भन्ने के हो थाहा छैन, हामीसँग पनि पैसा केही हुन्थेन, मसँग त झन् केही हुन्थेन, यत्रै बच्चामा कसले के गर्छ पकाएर खाने, आफूले त अरूको भर गर्ने हो, अरूको भर गरेर पकाएर कहिले खानिदिन्छ भन्ने, अब उसलाई राखेर त कहाँबाट गर्ने नि त। मैले एउटा प्लान गरेको थिएँ कि त खाटामुनि लुक, दिदी आउँछ, अनि खाने बेलामा चाहिँ दिदी बाहिर भाँडा माझ्न गएको बेलामा चाहिँ मैले स्लोसँग हलुसित खान्छु, अनि तँलाई मैले गएर दिन्छु भनेर मैले भनेको थिएँ क्या, त्यस्तो प्लान गरेको थिएँ होइन। अनि त्यसपछि होइन म घरै जान्छु भनेर भन्यो कि त्यसले। अब त्यो किन भन्दा त्यो त क्ल्याम छ, त्यो त एउटा माइन्ड सेटमा छ नि त, त्यो एउटा त्यसले त्यो अब के सोच्छ त्यसकै दिमागमा थाहा होला है। तर जुन चाहिँ म त चकचकै हो नि त, म त क्ल्याम त छैन, म न मेडिटेसन गरेको न के गरेको, ऊ त गुम्बामा गएर मेडिटेसन गरेको के के गरेको, ऊ त एकदम बेस्ट भयो नि त, बेस्ट भर्जनमा निस्किएकै छ त्यो, म त केही पनि छैन। अनि त्यसको क्ल्याम माइन्डले बढी फोकस हुन्छ नि त, होइन यस्तो गर्नुहुन्न, मतलब म यस्तो गर्दिनँ, म घर जान्छु यताउति भनेर अनि घर जान्छ त्यो होइन।
घर गएर के गर्छ भन्दा हेर्दाखेरि घरमा कोही पनि छैन क्या, मम्मी बाबा कोही पनि छैन। त्यसको त्यो मामा भनाउँदो त्यहाँ बस्दो रहेछ। अनि मामाले नि बिहा गरेको, अनि त्यसपछि बिहा गरेको। अनि अर्को दिन आएर चाहिँ यस्तो यस्तो भयो भनेर भनेछ। अनि त्यसपछि त्यसको मामाहरूलाई चाहिँ, अनि म पनि यत्रो बच्चा थिएँ, मलाई लिएर गएको थियो कि। अनि मैले भने हामी यस्तो साथी साथी हो यता म चाहिँ कस्तो एक्स्ट्रोभर्ट है, सानैदेखि एक्स्ट्रोभर्ट के, चकचकै नि थिएँ। अनि क्लामनेस आउँदै गए पनि एक्स्ट्रोभर्ट, जोसँग नि बोलिदिने, ह्याउ गरिदिने, त्यस्तो टाइपको थिएँ कि म। फेरि मलाई मतलबै लाग्दैन। अहिले पनि यस्तो क्यामेरा यस्तो छ है, यस्तो यस्तो छ, तर मलाई कसले के भन्यो मतलबै लाग्दैन कि। कसम नभए यार, लाग्छ, मतलब लाग्छ, राम्रो कुरामा लाग्छ, राम्रो राम्रो गर्ने कुरामा, गलत गर्न मन लाग्दैन, राम्रो कुरामा चाहिँ लाग्छ। जस्तै कि अहिले क्यामेरा गरेर हो, क्यामेरा राखेर म बोलेर युट्युबमा हालेर यताउति गर्नु त त्यो त गल्ती होइन नि त, नराम्रो भनेन कसैलाई पनि के होइन, त्यस्तो कुरामा त डर पनि हुन्न नि त। अब त्यो म चाहिँ सानैदेखि नै एक्स्ट्रोभर्ट थिएँ होइन, म बोलिदिने यताउति ह्याउ गरिदिन्थेँ, त्यो पनि एक्स्ट्रोभर्टै थियो कसम नभए। त्यो क्ल्याम भए पनि जे भए पनि त्यो एक्स्ट्रोभर्ट थियो अझ यार कसम। अनि मिल्थ्यो एकदम मिल्ने। अनि त्यसपछि घर गएर चाहिँ अनि यस्तो नगर, म गएर कि यस्तो नगरिदिनुहोस्, नपठाइदिनु उहाँहरूलाई, उसलाई चाहिँ मेरो साथीलाई चाहिँ गुम्बा नपठाइदिनुहोस्, यहीँ घर राख्नुहोस्, बरु मिल्छ भने हाम्रो घर पठाइदिनु, हाम्रो घर बस्छ यताउति भनेर भनिदिन्थेँ कि मैले। अनि त्यसपछि भनेको, अनि उसले चाहिँ के अरे उसको मामा माइजूले चाहिँ के भन्नु, हुन्छ तिमीहरूले त्यस्तो गर्छौ भने तिनीहरूको फिलिङ्स बुझ्छ, किनभने जेनेरेसन अनुसार हुन्छ कि, तिनीहरूको जेनेरेसन हामीभन्दा अलि माथिको जेनेरेसनको होला, तर पनि तिनीहरूलाई चाहिँ हल्का हल्का हुन्छ कि। जस्तै हाम्रो जेनेरेसनमा पनि के के हुन्छ, हामीभन्दा अलि 1-2 वर्ष 5-6 वर्षका मुनिका भाइहरूले नि हाम्रै जेनेरेसनको लाइनमा हुन्छ, बस तिनीहरू एडभान्स हुन्छ, त्यही हो, त्यति त फरक हो नि। तर हामी बाबुआमा र हामीमा त कति फरक हुन्छ नि त। त्यसपछि त्यहाँ गएर अनि त्यही बसेर पढिरहेको थियो, अब त्यही बस्थ्यो, त्यही स्कुलबाट आउँथ्यो जान्थ्यो, त्यही जान्थ्यो। तर मा कसम पहिला जस्तो त्यस्तो ऊ पनि हुन्थेन, क्यारम बोर्ड खेल्ने भन्ने पनि हुन्थेन, त्यस्तो त्यो चकचके टाइपको पनि हुन्थेन।